नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण न्यौपाने। आज हामी विशुद्ध स्वास्थ्य क्षेत्रको विषयमा, अझ भनौँ भने बालबालिकाको स्वास्थ्यका विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ, किनकि बालबालिकाको स्वास्थ्य राम्रो भयो भने सुखद भविष्य निर्माण गर्न सकिन्छ। त्यस हिसाबले पनि बालबालिकामा देखिने कमन इस्युजहरू के के हुन् अनि बालबालिकालाई हामीले कसरी स्याहार गर्ने, खुवाउने, उनीहरूको लागि दैनिकी जीवनयापनका लागि अभिभावकले कस्तो भूमिका गर्ने भन्ने विषयले पनि उनीहरूको स्वास्थ्यमा म्याटर गर्छ। यस हिसाबले हेर्दाखेरि आज हामी सरसर्ती चाहिँ बालबालिकाका लागि अभिभावकले घरमा बुवा आमाले ध्यान दिनुपर्ने कुरा र चिकित्सकहरूकोमा गएका केसहरूलाई चाहिँ विश्लेषण गर्ने प्रयास गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ यही विषयमा अहोरात्र काम गर्दै रहनुभएका, पाटन अस्पतालमा 25 वर्ष अनवरत बाल विभाग प्रमुख रहेर काम गरिसक्नुभएका प्राध्यापक डाक्टर हुनुहुन्छ इमरान अनसारी, जो सन् 2000मा चाहिँ 92मा एमबिबिएस गर्नुभयो आइओएमबाट। त्यस पछाडि ढाकाबाट 2000मा एमडी गरिसके पछाडि 2005मा क्यानाडाबाट फेलोसिप गर्नुभएका डाक्टर इमरान अन्सारीसँग आज हामी समग्र बाल स्वास्थ्यका विषयमा संवाद गर्दैछौँ। नमस्कार डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
नमस्ते, Thank you very much.
अब यो विषय धेरै अभिभावकको चाहना रुचिको विषय पनि हो, किनकि आफ्नो बाल बालिकाको स्वास्थ्य राम्रो होस्, उनीहरूको चाहिँ ग्रो राम्रो तरिकाले होस् भन्ने सबै आमाबाबाको चाहना हुन्छ। त्यस हिसाबले गर्दाखेरि आजको यो संवाद चाहिँ अलि बढी मैले तपाईँबाट बढी जान्न चाहेको छु। मेरा प्रश्नहरूभन्दा पनि तपाईँबाट चाहिँ बढी मैले जान्ने प्रयास गरेको छु। र सुरुमा चाहिँ यो अहिले तपाईँको यत्रो 25 वर्षीय अनुभवमा यो जुन तपाईँले त्यहाँ अस्पतालमा त्यस पछाडि पनि यता अनवरत जुन काम गरिराख्नु भएको छ, अहिले निजीबाट पनि तपाईँले चाहिँ आफ्नो सेवा प्रवाह गरिरहँदाखेरि तपाईँको यो लामो अनुभवमा चाहिँ कमन बालबालिकामा देखिने समस्याहरू चाहिँ के हुन्, त्यहाँबाट संवाद सुरु गरौँ।
यो कमन समस्याहरूको कुरा गर्नुपर्दा एक त बच्चालाई के चाहिँ समस्या भएर ल्याउँछन्, के कम्प्लेन लिएर आउँछन् भन्ने एउटा कुरो हो, र बच्चालाई के रोग लागेको छ त्यो बेग्लै विषय हो। सो अधिकांश बच्चाहरूलाई के समस्या लिएर आउँछन् भन्दाखेरि ज्वरो सबभन्दा कमन हो, ज्वरो लिएर आउँछन्। त्यसपछि अहिलेको समयमा विशेष गरेर जाडो याममा र अन्य समयमा पनि रुगाखोकी, त्यसपछि अहिलेकै समयमा कुरा गर्नुपर्दा र अन्य समयमा पनि झाडा पखाला, बान्ता, दिशा लाग्यो भनेर लिएर आउँछन्। त्यस्तै त्यसपछिको अन्य समस्याहरूमा चाहिँ नि मेरो बच्चाले खाएन, यो अर्को एउटा समस्या हो, पेरेन्टको कम्प्लेन। अनि कोही कोही चाहिँ नि मेरो बच्चा फर्स्ट आएन, बढेन, तौल जस्ताको त्यस्तै छ, पोहोर जति थियो आज पनि त्यति नै छ, अथवा जति बढ्नुपर्ने हो, फलानु छिमेकको यति नै उमेरको बच्चा यत्रो छ, मेरो बच्चा त्यत्रो छ भन्ने फर्स्ट आएन भन्ने समस्या हो। कहिलेकाहीँ बच्चाहरू समयमा बोलिदिएन, समयमा उभिदिएन, हिँडिदिएन भन्ने समस्या पनि लिएर आउँछन्। त्यस्तै विशेष गरेर सानो बच्चाहरू, महिना दुई महिनाको बच्चाहरू रुइराख्ने मात्रै, रुने मात्रै, मेरो बच्चा रुइराखेको छ, एकछिन सुत्न दिएको छैन, रातभरि जागराम बसेसम्म हामी दुईजना भन्दै कम्प्लेन लिएर आउँछन्।
रुने मात्रै।
त्यस्तै कोही कोही बच्चामा, धेरैजसो बच्चाहरूमा, कोही कोही मात्र होइन, पेट दुख्यो भनेर ल्याउँछ, पेट दुख्यो भनेर ल्याउँछ,
भएको केही हुन्न।
भरेको चाहिँ केही पनि हुँदैन। सो यी केही समस्याहरू छन् जुन समस्या लिएर आउने हो प्रायः।
ओके, अब तपाईँले सुरुमा भन्नुभयो कि ज्वरोको बढी आउँछन् भनिरहँदाखेरि यहाँले पनि भन्नुभयो ज्वरोको कारण पनि हुँदैन, तर ज्वरो थर्मोमिटरले हेर्दाखेरि ज्वरो देखिन्छ, यसो चाहिँ कसरी हुन्छ डाक्टर साहब?
त्यो चाहिँ नि ज्वरो लिएर आउने अधिकांश बच्चा, ओभरवेल्मिङ मेजोरिटी, अधिकांशमा चाहिँ नि प्रायः भाइरसको कारणले ज्वरो आएको हुन्छ।
ओके,
मैले अनुमान गरेर भन्नुपर्दा आधीभन्दा बढी, 50% भन्दा बढी बच्चाहरूलाई सिरियस रोग होइन, भाइरसले गर्दा ज्वरो भएको हुन्छ।
हो,
भाइरस भनेको के हो? भाइरस एक किसिमको एउटा सामान्य जीवाणु हो जुन प्राय नाक, मुख, घाँटी र कोही कोहीको फोक्सोमा बस्छ। बोल्दाखेरि, हाच्छिउँ गर्दाखेरि, खोक्दाखेरि बाहिर आउँछ।
अगाडि कोही मान्छे बच्चा बसेको छ भनेदेखि उसको सासको नलीद्वारा भित्र गएपछि उसको रोग प्रतिरोध क्षमताले त्यसलाई दबाउन सकेन भने हुने सामान्य अवस्था हो। सो भाइरसले गर्दा हुने ज्वरो यो हो।
ओके, अब यो भाइरस हरेक उसमा हुन्छ भनेर भनिसक्नुभयो यहाँले, त्यो बाहिर निस्किँदाखेरि अर्कोलाई सर्यो भने ज्वरो आउँछ। यसको मतलब चाहिँ त्यो जसमा सरेको छ उसको इम्युनि सिस्टम जुन हुन्छ, इम्युन गर्ने सिस्टम जुन हुन्छ त्यो कमजोर भए पछाडि ज्वरो आउने हो भनेर बुझ्नु पर्यो हामीले।
अब यसलाई चाहिँ नि प्राय स्वाभाविक रूपमा लिनुपर्छ। तपाईँले भनेको कुरा एक अर्थमा ठिक हो, इम्युन कमजोर, तर यो अस्वाभाविक कमजोर होइन, यो रोग लाग्दाखेरिको इम्युनको कमजोरी होइन। स्वाभाविक कसरी हो भन्दाखेरि हामी बच्चा जन्मिने बित्तिकै चाहिँ नि सबै इम्युन सिस्टम पूर्ण मेच्योर भइसकेको हुँदैन, समयक्रममा मेच्योर हुने हो। कसरी भन्दा यो जुन भाइरस पस्दछ त्यसले पनि इम्युन डेभलपमेन्टमा हेल्प गर्छ। एउटा भाइरस शरीरमा पसिसकेपछि उसको शरीरमा भएको इम्युनिटीको विभिन्न अवयवहरूले पहिचान गर्छ। पहिचान गरेपछि रगतमा भएको विशेष तत्त्वहरूले त्यसको विरुद्धमा एन्टिबडी बनाउँछ।
ओके,
ती एन्टिबडीले सिद्धाउने त्यसलाई। अनि यीमध्ये धेरैजसो एन्टिबडीहरू पछिसम्म भइरहन्छन्, रहिरहन्छन्। सो एक किसिमको हतियार हो यो, शत्रु प्रवेश गर्दाखेरिको त्यसलाई चाहिँ परास्त गर्ने हतियार हो यो इम्युन सिस्टम।
परास्त गर्ने,
सो आज एउटा भाइरस आयो, त्यसको विरुद्धमा एन्टिबडी बनायो, एक महिनापछि अर्को भाइरस आयो, त्यसको विरुद्ध पनि एन्टिबडी बन्यो। गर्दा गर्दा 4-5 वर्ष पुग्दासम्म प्राय आउने प्रवेश गर्ने भाइरस र अन्य कीटाणुहरूको विरुद्धमा एन्टिबडी बनिसकेको हुन्छ। यही बिचमा विभिन्न किसिमको खोप पनि पाइसकेको हुन्छ। सो विविध तरिकाले इम्युनिटी विकास भइसकेपछि प्राय 5 वर्षपछिको बालबालिकालाई त्यति रोग लाग्दैन। सो 5 वर्षसम्म अघि जुन तपाईँले भन्नुभयो यो कमजोरी, सो यसलाई चाहिँ स्वाभाविक कमजोरी मान्नुपर्छ।
नलाग्नु कारण त्यो
तर कोही कोहीमा, कोही कोही बच्चामा इम्युनिटीको रोग पनि हुन सक्दछ, रेयर हो।
त्यो रेयर हो
इम्युनिटीको रोग लाग्ने भनेको रेयर हो। प्राय चाहिँ नि यो चाहिँ स्वाभाविक विकास क्रमको एउटा चरण मात्रै हो।
भनेपछि कसैको कम भन्ने हुँदैन, लगभग लगभग एभरेजमा सबैको इम्युनिटीको सिस्टम चाहिँ एउटै हुन्छ।
एभरेज चाहिँ एउटै हो, तर अब विशेष अवस्थामा कसैको केही कमजोरी हुन सक्छ।
अब डाक्टर साहब, अहिलेको बढी चाहिँ मैले यसो बुझ्दाखेरि अहिलेको बालबालिकाहरूमा यो एन्जाइटी, यो अलिकति डिप्रेसन, यो मनोविज्ञानसँग सम्बन्धित समस्याहरू सानै उमेरमा देखियो भन्ने हिसाबले पनि रिपोर्टहरू आएका छन्। त्यस्तो खालको बिरामी यहाँकोमा आएका छन् कि छैनन्?
खासमा मेरोमा यस्तो किसिमको धेरै बिरामी त आएको छैन, फाट्टफुट्ट मात्रै हो। र मैले पनि कुनै यस सम्बन्धमा धेरै लिटरेचरहरू हालसालमा भएको कुनै रिसर्चहरू धेरै पढिसकेको छैन, मैले पनि सुन्ने गरेको मात्रै हो। म अनुमान लगाउन सक्छु यस्तो बढ्ने सम्भावनाहरू र त्यसका चाहिँ सम्भावित कारणहरूको बारेमा के अनुमान चाहिँ लगाउन सक्छु। जस्तै अब अस्ति मात्रै हामी एउटा महामारीबाट गुज्र्यौँ, 4 वर्षसम्म कोभिड महामारी, त्यसमा बन्द भयौँ अनि बच्चाहरू स्कुल जान पाएन, साथीभाइहरूसँग खेल्न पाएन र एउटा चाहिँ नि घरको सीमित वातावरणमा बस्दाखेरि जुन उसको नर्मल इन्टरेक्सन हुनुपर्दथ्यो त्यो भएन।
ओहो, हामी त बन्दै भयौँ, घरभित्रै बन्द भयौँ।
कुनै कुनै घरमा आफ्नो चाहिँ नि नातेदारहरू गुमाउनु परेको अवस्था, त्यसले सिर्जना गरेको टेन्स सिचुएसन, घरमा आर्थिक आय उपार्जनको चाहिँ नि समस्या भएको अवस्था, त्यसले गर्दा घरमा हुने विभिन्न किसिमको झैझगडा, मनमुटाव, तनाव, कसैको नोकरी गएको छ, एटेन्ड गर्न सकेको छैन आदि विविध कारणले गर्दाखेरि एङ्जाइटी डिसअर्डरहरू बढेको हुन सक्छ भन्ने चाहिँ अनुमान त लगाउन सकिन्छ। तर ठ्याक्कै भन्नुपर्दा
भनेपछि यसरी बुझ्नु यसलाई, यो प्यारेन्ट्सहरूमा देखिएको कारणले पनि बच्चाहरूमा त्यो चाहिँ प्रभाव पर्न सक्छ होइन। अनि जस्तो यहाँले भन्नु सोसल जुन एक्टिभिटिजहरू भएन, सोसल इन्टरेक्सन रिलेसनहरू नहुँदाखेरि बच्चाहरूमा चाहिँ यो जुन इन्टरनेट ग्याजेटहरूको बढी प्रयोग हुन थालिसके पछाडि उनीहरू एकोहोरो हुने र ग्याजेटसँग नै बढी चाहिँ उनीहरू सम्पर्कमा रहँदाखेरि पनि।
राम्रो राम्रो बुँदा औँल्याउनु भयो तपाईँले। यो चाहिँ नि अलिकति हुर्किसकेको बच्चाहरू, ग्याजेटको विषय जुन उठाउनु भयो नि, भनौँ न 8-10 वर्ष अथवा त्यसभन्दा माथिको बच्चाहरूमा पनि यो पनि हो। किनभनेदेखि अब साथीभाइ छैन, पढाइ पनि छैन, समय कसरी बिताउने। अब बच्चाले बदमासी गरेको हुन्छ, बरु यो बदमासीभन्दा मुक्ति पाउनको लागि शान्तिसँग त बस्छ भनेर आमा बाउले पनि भिडाइदिन्छन् ग्याजेट, मोबाइलमा, टिभीमा। त यसले पनि केही हदसम्म जुन एउटा नेचुरल एउटा
इन्भाइरोमेन्ट हुन्थ्यो,
इमोसन्सको आदान प्रदान हुनुपर्ने, खेलठट्टा हुनुपर्ने, हाँसी बोली हुनुपर्ने, खेलहरू हुनुपर्ने, organise Physical activity हुनुपर्ने, बाहिर पार्कमा डुल्नुपर्ने आदि जुन नेचुरल इन्भाइरोमेन्टमा चाहिँ नि त्यो एक्सपोजर नभएको कारणले गर्दा पनि अब यसलाई मैले यसो विचार गर्दाखेरि एउटा त बच्चाकै कारणले, अथवा आमा बाउको कारणले, एउटा परिवेशको कारणले, यसरी हामी यसलाई एनालिसिस गर्न सक्छौँ।
physical activities, physical activity. ओके, ल ठिक छ, यो विषय अलिकति भेग पनि भयो, अलिकति फरक पनि भयो। अब यो विषयलाई पनि मैले बुझाउन खोजिहालेँ, किनकि यो विषयमा पनि कुरा उठाउनु भनेर मलाई भनेको हुनाले पनि मैले यो कुरा उठाएँ। अब अर्को जस्तो यहाँले भन्नुभयो कि अघि जुन तपाईँले नै एनालाइसिस गरेका विषयहरूबाटै अगाडि बढौँ। अब कसैको चाहिँ पेट दुखो भने हुन्छ, तर पेट दुखेको पनि हुँदैन, अनि प्यारेन्ट्सहरूको पनि यो चाहिँ यसले चाहिँ वेट गेन गरेन भनेर खुवाउने खुवाउने फ्रिक्वेन्टली खुवाउने जुन ओभर फिडिङ हुन्छ होइन, फोर्स फिडिङ भनौँ न, यो हुन्छ, त्यसले गर्दाखेरि पनि समस्या हुन्छ होला। यस हिसाबले हेर्दाखेरि आफ्नो बच्चाको यो जुन तौल नबढेको अथवा जुन हृष्टपुष्टहरूको जस्तो नभएको भन्नेमा जसरी अभिभावकहरू चिन्तित छन्, त्यो चिन्तालाई चाहिँ कसरी बुझ्नु डाक्टर साहब?
यसमा चाहिँ तिन चारवटा कुराहरू छ। एउटा कुरो चाहिँ के हो भनेदेखि पेट दुखाइ चाहिँ बेग्लै विषय भयो, त्यसमा म पछि प्रवेश गर्छु। तपाईँको जुन मूल प्रश्न रह्यो यो जुन तौल बढेन, त्यसमा मैले अलिकति चाहिँ प्रकाश पार्न चाहेँ। तौल नबढ्नुको विभिन्न कारणहरूमध्ये एउटा त जन्मेदेखिकैबाट लिने हो भनेदेखि कोही कोही बच्चा समय नपुगी कम तौलको जन्मिन्छ, प्रिटर्म लो बर्थ वेट भएर जन्मिन्छ।
जन्मन्छ।
र यो चाहिँ नि कुनै कारण नभइकन हो भनेदेखि त खासै समस्या हुँदैन, क्याचअप गर्छ उसले। तर आखिर समयभन्दा अगाडि नै जन्मिनु, कम तौल जन्मिनु त नर्मल कुरा होइन नि, त्यसको पछाडि केही कारणहरू भएको हुनसक्छ हो। त्यो कारणले गर्दाखेरि पछिसम्म यस्ता बच्चाहरूको तौल अलिकति नर्मलभन्दा कम हुनसक्छ। उदाहरण दिन चाहन्छु, रुबेला भन्ने एउटा रोग आमामा लागेको छ भनेदेखि बच्चा समयभन्दा चाँडै जन्मिन्छ, कम तौलको जन्मिन सक्छ, उसलाई मुटुको रोग पनि भएको हुनसक्छ।
ओके ओके,
अब कन्जेनिटल हार्ट डिजिज, जन्मजात मुटुको कुनै रोग लागेको छ भनेदेखि सामान्य जस्तो त उसको विकास हुँदैन, नहुन सक्छ भनौँ न। त्यस्तै केही हर्मोनल इस्युहरू हुनसक्छ। समयभन्दा चाँडै जन्मियो, कम तौलको जन्मियो, उसलाई अस्पतालमा इन्फेक्सन भयो, धेरै दिनसम्म अस्पतालमा राख्नु पर्यो, सास प्रश्वासमा समस्या भयो, अक्सिजनमा राख्नु पर्यो, भेन्टिलेटरमा राख्नु पर्यो, कैयौँ दिनसम्म खुवाउनु मिलेन, एनपिओ नखुवाइकन राख्नु पर्यो भनेदेखि सुरुको केही हप्ता केही महिनासम्म राम्रो पोषण पाएन भनेदेखि त यस्तो बच्चाहरू सामान्य बच्चा जस्तो फस्टाउने आशा त गरौँ, तर यी कारणले गर्दाखेरि बच्चाहरू चाहिँ नि कम तौलको हुनसक्छ। भनेपछि जन्मिँदाखेरिको केही अवस्थाहरू एउटा कारण। अर्को कारण चाहिँ नि कुनै रोगले पटक पटक आक्रान्त हुँदा क्रोनिक डिजिजहरू भयो भने पनि वेट बढ्दैन बच्चाहरूको। डिजिजकै कारणले शरीरको क्षय भएर र डिजिजको कारणले भोक मरेर नखाइदिएर, यो दुवै कारणले दीर्घकालीन केही रोगहरू भने उदाहरण दिन चाहन्छु, ट्युबरकुलोसिस, टिबी, क्षयरोग। क्षयरोग त आफैमा क्षय गराउने हो, रोगकै कारणले भनौँ न, उसले सब धेरै खायो भने पनि रोगले क्षय गराउँछ, क्षयरोग त्यसैले त क्षय भनेको।
क्षय हुने, त्यसरी क्षयरोग।
त्यसैले त्यो चाहिँ नि रोगकै कारणले, उदाहरण मैले दिएँ, दीर्घ रोगको एउटा कारण। दीर्घ रोगको अर्को कारण जस्तै भनौँ सिभियर अनकन्ट्रोल्ड ब्रोन्कियल आस्मा, दमको रोग पटक पटक भइरहन्छ मान्छे, यो चाहिँ नि दीर्घ रोग एउटा भयो। त्यस्तै अन्य दीर्घ रोगहरू छन्, यी दीर्घ रोगहरूको कारणले गर्दाखेरि पनि बच्चाले चाहिँ नि डाइरेक्ट रोगकै कारणले अथवा नखाइदिएको कारणले बच्चाहरू नबढ्न सक्छ।
ओके,
तेस्रो कारण चाहिँ नि गरिबीको कारणले बच्चाले पोषक तत्त्व नपाएको हुनसक्छ, कुपोषण।
कुपोषण,
अब कुपोषण त परिभाषा अनुसार सबै कुपोषण नै हो, कारण बेग्लै भयो। उतातिर कुपोषण चाहिँ नि रोग भयो भनेदेखि यतातिर कुपोषण गरिबी, पुर्याउन सकेन, पेटभरि खाना दिन सकेन, भिटामिनहरू पुगेन, प्रोटिन पाएन, क्याल्सियम पाएन, दुध खान पाएन, माछा मासु खान पाएन, प्रोटिनको कमी भयो, फलफुल खान पाएन, मिनरल भिटामिन पाएन, नपाएपछि बेला बेलामा रोगी भयो।
पोषणयुक्त खानेकुरा भएन।
सो यो कारणले गर्दाखेरि।
ओके, भनेपछि एकचोटि चाहिँ विशेषज्ञसँग हामीले सल्लाह लिइसके पछाडि मात्रै यो ओभर फिडिङ गराउनु पर्ने रहेछ।
सो
मान्छेमा चाहिँ के हुन्छ भने अब बढेन अथवा लागेन ज्यान भनेपछि खुवाउने खुवाउने फ्रिक्वेन्टली खुवाउने हुन्छ, अथवा उसले पचाउन पनि सक्दैन, बरु भमिटिङ गरिदिन्छ, त्यस्तो किसिमको अवस्था पनि देखिन्छ।
यो चाहिँ एकदमै इन्टरेस्टिङ कुरा झिक्नुभयो श्रीकृष्णजी। मेरो अनुभवमा अघि तपाईँले जुन भन्नुभयो नि बच्चा नफस्टाउने, यसको एउटा इन्टरेस्टिङ पाटो छ।
प्लिज।
त्यो चाहिँ के हो भनेदेखि मेरो बच्चा मोटाएन भन्छ, बच्चा हेर्दाखेरि चाहिँ नि चाहिने भन्दा कैयौँ गुणा बढी मोटो छ, यस्तो पनि छ है, यस्तो छ।
अलरेडी
र चार्टमा हाल्यो ओभरवेटतिर गइराखेको छ, तर अम्मा उसको आमालाई चाहिँ कसै गरी बुझाउन सकिँदैन, जति भने पनि उसले बुझ्दैन। तपाईँको बच्चाको वेट बढेको छ भनेदेखि तपाईँको बच्चाले खाएको हुनुपर्छ भन्ने कुरामा सन्तोष गर्नुहोस् भन्यो, मान्दैन, फेरि अलिक दिनपछि आउँछ।
ठिक छ।
भनेपछि एउटा स्मल माइनोरिटी, मेजोरिटी त नभनौँ, विशेष गरेर अलिकति खाने हुनेले चाहिँ अलिकति बढी हुने खानेहरूले चाहिँ नि बढी चाहिँ नि त्यस्तो हुन्छ, बढी ओभर फिडिङको समस्या जुन झिक्नुभयो नि, त्यहाँबाट चाहिँ मलाई यो कुरो याद आयो, मेन्सन गर्न चाहेँ मैले।
हुने खानेहरूले
सो मेरो बच्चा फर्स्ट आएन भन्ने बित्तिकै चाहिँ फेस भ्यालु भनेकोमा चाहिँ नि डाक्टरले विश्वास गर्नु हुँदैन, चार्ट झिकेर चार्टमा प्लट गरिहाल्नुपर्छ। यसो हेर्दाखेरि त कति वर्ष अनि कति एज प्राय थाहा हुन्छ अनुभवी डाक्टरलाई, तर चार्टमा हालेर हेर्नुपर्छ। कम छ भने कति हदसम्म कम छ, यो चाहिँ नि मध्यम कुपोषण हो कि कडा कुपोषण हो कि त्यो हेर्नुपर्छ। त्यो अनुसारको फेरि कारणको खोजी पनि गर्नुपर्छ। सो अनि ओभरफिडिङको जुन कुरा झिक्नुभयो नि, यस्तै आमाहरूले चाहिँ नि ओभरफिडिङ र त्यसले गर्दा निम्तिएका केही समस्याहरू जस्तै भमिटिङ भनेर ल्यायो, जाँचेर हेर्दा कतै केही छैन, अनि हिस्ट्री खोतल्दै जाँदाखेरि ऊ त स्कुल जानुभन्दा अगाडि पनि अलिकति खुवाइदिएको छ, स्कुलमा पनि खुवाइदिएको छ, फर्किने बित्तिकै पनि खुवाइदिएको छ, फेरि खुवाइदिएको छ, सुत्नुभन्दा अगाडि खुवाइदिएको छ, यो खुवाइदिएको छ, ऊ खुवाइदिएको छ, र बच्चा त ओभर वेटतिर जाँदैछ र भोक छैन, खाने मन छैन, त्यसलाई जबरजस्ती गरेर कोच्यायो भनेदेखि त बान्ता गर्छ।
ओभर स्कुल आउने बित्तिकै
सो यस्तो आमाहरू पनि, यस्तो बच्चाहरू पनि मैले धेरै भेटेको छु। भमिटिङको कुनै पनि कारण हुँदैन, अलिकति काउन्सिलिङ गर्यो, खुवाउन रोक्ने बित्तिकै अनि भमिटिङ रोकिन्छ। माइनोरिटी केही केहीको यस्तो पनि छ।
ओभर केयरिङ,
ओभर केयरिङ भन्दा पनि भयो र चाहिँ नि ओभर कन्सियसनेस।
कन्सियसनेस
मेरो बच्चा चाहिँ अब यसलाई कसरी पनि हेर्नुपर्छ भने मेरो पर्सनल ओपिनियन हो, यो कसरी पनि हेर्नुपर्छ भनेदेखि यसलाई म चाहिँ नि दरिद्र मानसिकताको प्रतीक भन्छु। दरिद्र मानसिकताको प्रतीक त्यो कसरी भन्दा चाहिँ नि हामी त धेरै गरिब थियौँ एउटा राष्ट्रको हिसाबले।
हो नि, हो नि,
अहिले त बिस्तारै जस यो दरिद्रता अलिकति घट्दैछ, गरिबी कम हुँदैछ। पहिला खाना पाउँदैन थियो मान्छेहरूले, खाना पाउँदैन थियो धेरै, एउटा वर्गले भनौँ न, अनि मान्छेहरू दुब्ला हुन्थे। अहिले ओबेसिटी बढ्दैछ, मोटोपनको समस्या बढ्दैछ, अहिले बढी खाँदैछन्। तपाईँले यसो विचार गर्नुहोस्, तपाईँ आफ्नै विचार गर्नुहोस्, आफ्नो परिवारको विचार गर्नुहोस्, टोलको विचार गर्नुहोस्, हिजोको र आजको भनेपछि हिजोको दिनमा खाना नपाएको कारणले गर्दाखेरि, गरिबीको कारणले खाना नपाएर मान्छे दुब्लो थियो, तसर्थ दुब्लोपना गरिबीको प्रतीक थियो।
हिजोको र आजकोमा हो, ठिक हो।
अब त्यो मानसिकता लिएर हामी अगाडि बढ्यौँ। अहिले पनि मेरो बच्चा धेरै मोटा होस् भन्ने चाहना रहिरह्यो, त्यो मानसिकता मोटा होस् मोटा होस्, किनभने दुब्लाउनु भनेको त गरिबीको प्रतीक हो नि। अनि हामी एक दुई जेनेरेसन पछि चाहिँ अलिकति धनी भइसक्यौँ, अब हाम्रो बच्चालाई खाना लाउन प्रब्लम छैन, तर त्यो मानसिकता चाहिँ अझै छोडेको छैनौँ हामीले, धेरै खाओस् धेरै खाओस् धेरै मोटा होस्।
यो कारणले पनि
अनि यसलाई चाहिँ के हेर्नुहोस् भनेदेखि कम्पेयर गरेर हेर्नुहोस्। अनि हामी मोटायो भनेदेखि हामी खुसी हुन्छौँ, आहा मेरो बच्चा हेल्दी हेल्दी भनेर भन्छ है, एक्चुअली त्यो अनहेल्दी हो, मोटोपना अनहेल्दीनेस हो, हेल्दी होइन।
मोटो
अनि मेरो बच्चा हेल्दी भयो भन्छ। यसको ठ्याक्कै उल्टो पश्चिमा राष्ट्रमा भनौँ न, हामी चाहिँ मोटाएको हुँदा खुसी हुन्छौँ भनेदेखि उनीहरू के हुँदा खुसी हुन्छन्? दुब्लो हुनु भयो भने खुसी हुन्छ। हाम्रैमा पनि वेट घट्यो मेरो, मतलब एउटा वर्ग भनौँ न जो चाहिँ ओभर वेट छ, ऊ चाहिँ वेट घटाउनुतिर कोसिस गर्दैछ, विभिन्न किसिमको एक्सर्साइज गरेर, खाना रेस्ट्रिक्ट गरेर, अनि दुब्लायो भने खुसी हुन्छ। भनेपछि मोटाउनु चाहिँ नि मोटाओस् भन्ने चाहना राख्नु चाहिँ दरिद्र मानसिकता भनेर भन्छु। त्यो मानसिकताको कारणले गर्दाखेरि पनि कोही कोही पेरेन्टले ओभरफिडिङ गराउँछन्, ओभर फिडिङले गर्दाखेरि एक त ओबेसिटी हुन्छ, मोटोपना हुन्छ, भमिटिङ हुन्छ, अनि पेन एब्डोमेनको जुन अघि कुरा झुक्नु हो नि तपाईँले, पेटको दुखाइ कारण केही नहुने, त्यसमध्येको एउटा कारण साइकोलोजिकल, मनोवैज्ञानिक। खाना खुवायो भनेदेखि अब उसलाई खाने बिचरा खाने मनै छैन, अनि मेरो पेट दुखेको छ भन्यो भनेदेखि खानु पर्दैन भन्ने मनमा बस्यो उसको, त्यसैले खाना जाने बित्तिकै पेट दुख्यो भन्ने।
छैन। ओके।
उसले ढाँटेको छैन है, फेरि ढाँटेको होइन, उसले झुट बोल्दैन, प्राय बच्चाहरूले झुट बोल्दैन, दुखेकै उसलाई, तर यो शारीरिक कारणले नभएर मनोवैज्ञानिक कारणले गर्दाखेरि दुखेको हो।
कारणले उसलाई दुखे जस्तो फिल हुन्छ, ऊ दुखेको अनुभूति हुन्छ उसलाई, होइन?
एक्ज्याक्टली। सो यो एउटा चाहिँ यसलाई फङ्सनल पेन पनि भनिन्छ। यो चाहिँ नि रोगको कारणले गर्दाखेरि दुखेको होइन, यो एपेन्डिक्सले गर्दा दुखेको होइन, ग्यास्ट्रिकले गर्दा दुखेको होइन, पिसाबको इन्फेक्सनले दुखेको होइन, पत्थरीले गर्दा दुखेको होइन, यो जो फङ्सनल हो, यो साइकोलोजिकल हो, र कोही कोहीमा यो जो बलजफ्ती खोच्याएर खुवाउने कारणले गर्दा पनि हुन्छ।
ओके डाक्टर साहब, अब जस्तो हामी देख्छौँ हाम्रो घर परिवारमा आफन्त छरछिमेक पनि देख्छौँ, बच्चालाई ज्वरो आएको छ अथवा बच्चालाई के आएको छ भने फलानु चिज नखुवाऊ, यो खुवाउनु हुँदैन भनेर सल्लाह सुझाव पनि दिएको हुन्छ। मुख बार्नुपर्छ, मुखै बार्दैन भने कसरी निको हुन्छ भन्ने तरिकाले पनि सल्लाह सुझाव दिएको सुनिन्छ। वास्तवमा बिरामीले मुख बार्नुपर्ने भन्ने जुन हाम्रो नेपाली परम्परा छ नि, यो कतिसम्मको सत्य हो र यो कतिसम्मको ठिक हो यो कुरा?
यो चाहिँ नि मुख बार्ने जुन चलन छ नि, यसलाई विज्ञानले यो चाहिँ नि यो इन जेनरल कुरा गर्दैछु है म, विशेष अवस्थाको बारेमा पछि भन्छु।
इन्जिन
मुख बार्ने केही अपवादका केही विशेष अवस्था बाहेक सामान्यतया हाम्रो समाजमा जुन मुख बार्ने चलन छ त्यो अवैज्ञानिक चलन हो।
मुख बार्ने
यो चाहिँ नि रिसर्चले पुष्टि गरेको छैन, यो चलन चलिआएको।
छैन,
हामीले हाम्रा आमा बाबुको मुखबाट सुन्यौँ, ती प्र्याक्टिस गऱ्यौँ, तिनले तिनका आमा बाबुको अनि तिनका आमा बाबुको, यो चाहिँ चलिआएको चलन हो। यो बिचमा बागमतीमा कति पानी बगिसक्यो त्यो चाहिँ नि ख्याल छैन हामीले, कति रिसर्च आइसक्यो, यो बार्नु हुँदैन बरु यो दिनुपर्छ भन्ने रिसर्च आइसक्यो, त्यो अत्तो पत्तो हामीलाई छैन।
छैन, तर बार्ने भन्ने छ
एउटा चलन छ, चलिराखेको छ। मलाई दुःख कहाँनिर लाग्छ भनेदेखि यो चाहिँ अशिक्षित व्यक्तिले भन्दा त ठिकै छ, शिक्षित व्यक्तिहरूले पनि पढे लेखेका विज्ञानमा पढेका छन् उनीहरूले, खानामा प्रोटिन हुन्छ, कार्बोहाइड्रेट हुन्छ, मिनरल र भिटामिन हुन्छ।
जो पढे लेखेका हुँ भन्नेहरूले पनि
अब यिनीमध्ये कुन चाहिँ रोग ल्याउने हो? रोग त कीटाणुले हो, भाइरसले हो, ब्याक्टेरियाले हो, टक्सिनले हो, जन्मजात कुनै अवगुण छ भने त्यसले हो, उमेरको कारणले कुनै शरीर बिग्रिएको छ भने त्यसले हो। रोग त तिनले ल्याउने हो नि, रोग त खानाले ल्याउने होइन नि। त्यसैले मुख बार्ने जुन सामान्य चलन छ त्यो गलत चलन मात्र होइन, यो चाहिँ नि काउन्टर प्रोडक्टिभ छ, यसले नोक्सान गर्छ। कसरी भन्दा म तपाईँलाई उदाहरण दिन्छु। एउटा बच्चा, मैले अघि 5 वर्ष मुनिको बच्चाहरूको कुरा झिकेँ, बेला बेलामा बिरामी भइरहन्छन्, रुगा खोकी ज्वरो आइरहन्छ। इन एन एभरेज एउटा बच्चो एक वर्षमा 4 पटक बिरामी पर्छ, एभरेजको कुरा गर्दैछु।
यो एभरेजमा
एकपटक बिरामी पर्दाखेरि 4-5 दिनदेखि एक हप्तासम्म ऊ चाहिँ बिरामी हुन्छ। हामीले एक हप्तासम्म ग्रोइङ बच्चालाई चाहिँ नि वञ्चित गराउँदैछौँ। उसलाई कसैले भात दिएको छैन, कसैले प्रोटिन भएको मासु दिएको छैन, उसलाई दुध दिएको छैन, मिनरल र भिटामिन प्राप्त गर्ने फलफुल भिटामिन आउने चाहिँ फलफुलहरू दिएको छैन भनेदेखि यो त अन्याय हो।
कसैले दुध दिएको छैन,
अब हेर्नुहोस्, 7 दिन, 7 दिन, 7 चौको 28 दिन, एक महिनासम्म तपाईँ अनुमान गर्नुहोस्, तपाईँ एक महिनासम्म नखाई बसिदिनुहोस् त कति वेट गर्छ तपाईँको।
उसले वञ्चित भयो
एकातिर चाहिँ नि मेरो बच्चा फर्स्ट आएन पनि भन्ने, अनि अर्कोतिर चाहिँ नि जुन कुरोबाट फर्स्ट आउन सक्दथ्यो त्यसमा चाहिँ आफै बाधा पार्ने, यो त भएन नि, विरोधाभास भयो नि यो।
भन्ने
त्यसैले म यसलाई गलत भन्छु, यो गर्नु हुँदैन। तथापि केही अवस्थाहरू छन् डाक्टरले पहिचान गर्ने कुरा हो, जस्तै ग्लुटेन इन्टेरोप्याथी, गहुँ मिसिएको गहुँमा आधारित खानेकुरा कोहीको पेटमा पच्दैन, त्यो डाक्टरले निर्धारण गर्ने कुरा हो, त्यसलाई गहुँको खानेकुराहरू दिनु हुँदैन।
नदिने, सिम्पल।
कोहीलाई जस्तै अब स्किन एलर्जी टेस्ट गर्यो, सुन्तलाको एलर्जी रहेछ अरे भनेपछि त्यो व्यक्तिलाई सुन्तला हुँदैन। त्यसो भन्दैमा सुन्तलाले सबैलाई खोकी ल्याउने होइन, त्यो चाहिँ बुझ्नु जरुरी छ। सो सबैलाई रोग गर्ने त बेग्लै कुराहरू हुन्। अघि मैले भने भाइरस हो, ब्याक्टेरिया हो, टक्सिन हो, भित्री कुनै रोग छ भने त्यो त खानाले रोग ल्याउने होइन।
जस्तो मान्छेहरू के भन्छ भने रुगा लाग्दाखेरि अथवा मर्की लाग्छ भन्छौँ नि हामी, त्यति बेलामा दुध पियो भने पिनास हुन्छ, खानु हुँदैन भन्ने, ज्वरो आएको बेलामा माछा मासु खानु हुँदैन भन्ने यो किसिमको मेन्टालिटी के हो यो?
यो मेरो विचारमा मैले कहीँ पढेको छैन, मैले त आफ्नो ज्ञानबाट भन्ने हो, मैले कहीँ पढेको छैन। तसर्थ इन जेनरल हामीले मुख बार्नु हुँदैन, अपवादको कुरा बाहेक। जस्तै अपवाद जस्तै
चिल्लो अमिलो पिरो भनेको फरक कुरा होला होइन?
चिल्लो पनि हेर्नुहोस् है, फ्याटमा त एनर्जी रिच हो नि फ्याट भनेको। बच्चाहरूलाई ठिक छ, चाहिन्छ एनर्जी रिच चाहिन्छ उनीहरूलाई, एनर्जी चाहिन्छ, फ्याट चाहिन्छ उनीहरूलाई। 40-50 नाघिसकेकोलाई चाहिँ नि फ्याट अलिकति हिसाब गरिदिनुपर्छ। अब अमिलो पिरोको कुरा झिक्नुभयो, अमिलो पिरोले रोग ल्याउने होइन क्या, अमिलो मात्रै खाने हो र? खान सक्छ कसैलाई नि अमिलो मात्रै? अब म तपाईँ भन्नुहोस्, कसैलाई एक हदसम्मको अमिलो र पिरो खाने मुखमा स्वाद बसेको छ, एक हदसम्मको, कोहीलाई बढी कोहीलाई कम, तपाईँले त्यति हालिदिनु भयो भने उसले खाँदै खाँदैन।
हो,
अरू बेला उसले उदाहरण दिन्छु, 4 थाल खान सक्थ्यो भनेदेखि तपाईँले त्यो अमिलो पिरो दिनुभयो भने एक थाल पनि खाँदैन, खाँदैन उसले, मिठो मान्दैन।
सक्दैन, उसको फुड ह्याबिट नै भयो, चेन्ज भइरहेको छ।
भनेपछि अरू बेला चाहिँ अमिलो पिरो हुने, सारा जीवन खायो उसले। अनि बिरामी परेको बेलामा जुन बेला उसलाई खाना झन् बढी चाहिन्थ्यो, त्यो बेला चाहिँ तपाईँले अमिलो पिरो बारिदिएर 4-5 दिन बारिदिएर त्यो बेला चाहिँ नोक्सान गरेन उसलाई, अनि बिरामी परेको बेलामा नोक्सान गर्छ। वाहियात कुरा हो, यसको कुनै वैज्ञानिक आधार छैन। यसलाई म अर्को उदाहरणद्वारा प्रश्न गर्न चाहन्छु। यसलाई म हतियार र चोरको उदाहरण दिन्छु। हाम्रो घरमा चोर पस्यो, तपाईँको घरमा कुनै हतियार छ भनेपछि तपाईँ के गर्नुपर्छ? हतियार झिकेर मार्नुपर्छ त्यसलाई चोरलाई, अथवा धम्की दिनुपर्छ, अनि न भाग्छ।
त्यहाँ देखाउनु पर्यो।
तपाईँ चाहिँ नि मूर्ख के गर्दै हुनुहुन्छ भनेदेखि चोर पस्यो, तपाईँले हतियार लुकाइदिँदै हुनुहुन्छ, अनि चोरले त सध्याउँछ तपाईँलाई। खाना हतियार हो, कीटाणु चोर हो। भनेपछि चोर रूपी कीटाणु आयो भनेदेखि खाना रूपी हतियारले हामीले त्यसलाई हान्नुपर्छ।
खाना रूपी हतियारले पेल्नु पर्यो भनेपछि
त्यसैले खाना झन् बढिदिनुपर्छ। अनि अर्को एउटा पक्ष छ, कुनै पनि बिरामी हुँदाखेरि, रोग लाग्दाखेरि साह्रो अरुचि भयो, स्वाभाविक कुरा हो, खान मन लाग्दैन। तपाईँ बिरामी पर्नुभयो होला नि, बिरामी पर्दा खाना खानुहुन्छ, मन लाग्दैन नि।
हो, मन लाग्दैन, वर्ष खाना कुरै नगरौँ,
अब त्यो बेला मानौँ त्यो बेला तपाईँलाई मासु खान मन लागेको थियो, तर यो अपचलनको कारणले गर्दाखेरि, नराम्रो चलनको कुरिवाजको कारणले गर्दाखेरि तपाईँलाई मासु रोकिदियो, तपाईँले एक त खाएन पनि रोकिदियो।
दुध दही रोपिदियो,
तसर्थ यो चाहिँ नि यो गलत चलन हो, यो चाहिँ यसले नोक्सान गर्छ हो। कसैलाई कुनै कुराको एलर्जी छ भनेदेखि त्यो आमा बाबुले प्राय आफै पनि पत्ता लगाउन सक्छन्। जस्तै मेरो बच्चा सधैँ ठिक हुन्छ, तर केरा दिने बित्तिकै खोक्न थाल्छ, उदाहरण दिन्छु, एलर्जी भयो भनेदेखि त्यो नदिनुहोस्।
उसलाई एलर्जी हो त्यो।
तर त्यसको अर्थ सबै फलफुल बार्नुहोस् होइन, र त्यसको अर्थ केरा कसैलाई पनि दिनु हुँदैन भन्ने होइन, त्यो व्यक्तिलाई चाहिँ हो।
त्यो व्यक्तिलाई चाहिँ हो। हो डाक्टर साहब, अब यो विषय धेरै लामो छ, अब हामी अन्तिममा पनि छौँ। मैले सोध्न छुटाएको कुरा र डाक्टर साहबसँग अब यो यस्तो महत्त्वपूर्ण समय हजुर चाहिँ यहाँसम्म आइदिनु भएको छ, यो समयलाई अझ बढी फलदायी बनाउनको लागि के छ अभिभावकलाई, प्यारेन्ट्सलाई सुझाव दिनुपर्ने यो विषयमा?
अब एक दुईवटा कुराहरू म राख्न चाहन्छु मेरो अनुभवमा चाहिँ नि, जुन म मेरो पेसेन्टहरूलाई, बिरामीहरूलाई बेला बेलामा एजुकेट गर्ने प्रयास गर्छु र यो मौका दिनुभयो तपाईँको टिभी मार्फत पनि केही एजुकेट गर्न चाहन्छु मेरो अनुभवको आधारमा।
प्लिज डाक्टर साहब, प्लिज डाक्टर साहब।
त्यसमध्येको एउटा चाहिँ नि एन्टिबायोटिकको प्रयोग, यसको दुईवटा पाटो छ। एउटा चाहिँ नि अधिकांश चाहिँ नि एन्टिबायोटिकदेखि मान्छेहरू धेरै त्रसित छन्, एउटा पाटो यो, यसको ठ्याक्कै उल्टो पाटो म पछि आउँछु। मेरो विचारमा त्यति त्रसित हुनु पर्दैन।
नेगेटिभिटी बढी छ।
यसलाई फेरि म हतियारकै उदाहरणबाट प्रश्न पार्न चाहन्छु। बन्दुक आर्मी र पुलिसको हातमा दियो, कानुन सम्मत प्रयोग गर्यो भनेदेखि त्यो अमृत समान हो, हाम्रो लागि लाइफ हो त्यो बन्दुक। तर त्यही बन्दुक डकैतको हातमा गयो भनेदेखि त्यो हाम्रो लागि मृत्यु समान हो। एन्टिबायोटिक त्यस्तै हो।
ओके
जानेको व्यक्ति, पढेको, मेडिकल काउन्सिलको एक्जाम पास गरेको डाक्टर, अनुभवी डाक्टर, राम्रो डाक्टरले पहिचान गरेको ठाउँमा एन्टिबायोटिक दिएको छ भनेदेखि प्लिज प्लिज एन्टिबायोटिकदेखि नतर्सिनुहोस्।
ले दिएको, ओके,
यो तपाईँको बच्चाको लागि जीवन हो, जीवन हो यो।
जरुरी थियो, जरुरी थियो।
किनभनेदेखि एन्टिबायोटिक त एसेन्सियल औषधि हो, अरू कुनै औषधि नदिनुहोस्, प्यारासिटामोल नदिनुहोस्, 3 दिनमा ज्वरो झर्छ एन्टिबायोटिकले। भाइटामिन नदिनुहोस्, पैसाको नाश मात्रै हो, चाहिँदैन। एन्टिबायोटिकले तपाईँको बच्चा सन्चो भएपछि भोक फर्किन्छ, खान थाल्छ, त्यहाँबाट उसले भिटामिन प्राप्त गर्छ, तर एन्टिबायोटिक दिनुहोस्। यो एउटा पाटो। सो मैले के भने अघि, पुलिस र आर्मीको हातमा र उनीहरूले नियमसङ्गत ढङ्गले प्रयोग गर्नु पर्यो।
आर्मी
नियमसङ्गत ढङ्गले एम्फासिस दिन चाहन्छु। पुलिस र आर्मीले पनि दुरुपयोग गर्न सक्छ है, हो कि होइन?
नियमसङ्गत हो, छ नियमसङ्गत ढङ्गले
गरेको छ कि छैन? त्यस्तै डाक्टरले पनि नियमसङ्गत ढङ्गले दिएको छ। तपाईँको फेथ छ, विश्वास छ, राम्रो डाक्टर चिनिएको छ भनेदेखि तपाईँ चाहिँ प्लिज नतर्सिनुहोस्।
डायग्नोसिस गरेर दिएको छ।
अब ठ्याक्कै अर्को पाटो, अब यही चाहिँ नि डकैतको हातमा पर्न गयो भनेदेखि यो त हत्या हुन्छ।
हस् हुन्छ,
यसलाई म दोधारे तरबार पनि भन्छु। दोधारे तरबार यताबाट पनि काट्छ, यताबाट पनि, दोधारे, दुवैतिर धार छ। सो चाहिएको बेलामा दिएन भने नोक्सान, नचाहिएको बेलामा दियो भने नोक्सान। अब भाइरल फिभर छ, बच्चा अदरवाइज वेल छ, हाँसिराखेको छ, खेलिराखेको छ, आज मात्रै ज्वरो आयो, लिएर जानुभयो, तपाईँलाई एउटा होइन कहिले काहीँ दुई दुईवटा एन्टिबायोटिक भिडाइदिएको छ। त्यो मान्छे पढेको पनि होइन, अनुभव प्राप्त पनि होइन, अनि काउन्टरबाट लिइराखेका छौँ। मलाई दुःख चाहिँ कुन बेला लाग्छ भनेदेखि राजधानीमा पनि अझ दुःख कुन बेला लाग्छ भनेदेखि शिक्षित वर्गले पनि चाहिँ काउन्टरबाट लिएर एन्टिबायोटिक प्रयोग गरेका छन्।
मेडिकलमा जाने।
तसर्थ यसलाई म चाहिँ यो जो हाम्रो मध्यमार्ग र सुसूचित भएर प्रयोग गर्ने हो, यो औषधि हामीले सुसूचित भएर प्रयोग गर्ने हो। र जसरी आर्मी र पुलिसले हतियारद्वारा हाम्रो रक्षा गर्छ, डाक्टरले एन्टिबायोटिक द्वारा हाम्रो बच्चाहरूको रक्षा गर्छ। तसर्थ एन्टिबायोटिक सदैव बच्चाको लागि हानिकारक होइन भन्ने एउटा मेसेज दिन चाहेँ। फेरि तपाईँले भन्नुभयो केही भन्न चाहनुहुन्छ कि भनेर,
ओके डाक्टर साहब, अब म यसलाई सक्छु। त्यसो हो भने एन्टिबायोटिक कसैले भनेको आधारमा गएर काउन्टरमा जस्तो लिने होइन कि विशेषज्ञसँग, चिकित्सकसँग गएर भेटेर परामर्शबाट डक्टरले दिएको एन्टिबायोटिक घातक हुँदैन र त्यो एन्टिबायोटिक निड्स हो, डक्टरले त्यसै लेखेर दिँदैन भन्ने कुरा चाहिँ प्यारेन्ट्सले बुझ्नु पर्यो।
ठिक हो। अनि अर्को यसैसँग जोडिएको अर्को पाटो चाहिँ के हो भनेदेखि यसरी एन्टिबायोटिक दिइसकेपछि कोही कोहीमा चाहिँ के हुन्छ भनेदेखि एन्टिबायोटिक दिएपछि बच्चा सन्चो हुन थाल्यो, अनि उसलाई कम्तीमा 5 दिन 7 दिन अथवा कति दिन भनेको हुन्छ त्यति कोर्स पुरा गर्दैन, योले पनि नोक्सान गर्छ।
ए ओके, निको भइहाल्छ दुई दुई
निको भयो 2 दिनमा, तर कोर्स पुरा गरेन भने के हुन्छ भनेदेखि अघि मैले ब्याक्टेरियाको कुरा झिकेँ, ब्याक्टेरियाले गर्दा हुने रोगमा एन्टिबायोटिक दिने हो है, भाइरलमा होइन। त्यस्तै ब्याक्टेरियाले के के रोग गर्न सक्छ? न्युमोनिया गराउँछ, टाइफाइड गराउँछ आदि इत्यादि। अब तपाईँको शरीरमा ब्याक्टेरिया आयो, एन्टिबायोटिक दिनुभयो, मार्न थाल्यो, अब 1 करोड थियो मानौँ, 10,000 मऱ्यो, अलिकति सन्चो भयो, 25,000 मऱ्यो, सन्चो भयो, 1 लाख मऱ्यो, 2 लाख मऱ्यो, सन्चो भयो, 50 लाख मरेपछि बच्चा त नर्मल जस्तै भयो, 3 दिन मात्रै भयो, तर 50 लाख त बाँकी छ नि।
भइहाल्यो।
त्यसलाई मार्नको लागि रिसर्चले देखाएको कम्तीमा जुन मिनिमम ड्युरेसन हुन्छ त्यो पुरा गरेन भनेदेखि यही ब्याक्टेरिया चाहिँ नि जो बाँकी छ पछि गएर यही बच्चालाई फेरि पुनर्जीवित भएर रोग गराउँछ।
ओके, समस्या यो हो।
एक अर्को चाहिँ नि अहिले चाहिँ अधमरा भयो, तपाईँले अझै 2 दिन 3 दिन थपिदिएको भए पूर्ण रूपमा मर्थ्यो, तपाईँको बच्चा पूर्ण स्वस्थ हुन्थ्यो। अधमरा मात्रै भयो, तपाईँले एन्टिबायोटिक छोडिदिनु भयो, अनि अलिक दिनपछि त त्यही फेरि पुनर्जीवन प्राप्त गर्यो, अधमरा मरेको छैन है, अनि पुनर्जीवन प्राप्त गर्यो। र कस्तो पुनर्जीवन? यो ब्याक्टेरिया यो एन्टिबायोटिकले छुँदैन त्यसलाई, रेजिस्टेन्स डेभलप हुन्छ।
अब झन्
यो ठुलो समस्या हो। यसले गर्दा यो जुन ब्याक्टेरिया जुन रेजिस्टेन्स डेभलप गरेको ब्याक्टेरिया भयो, त्यो ब्याक्टेरियाले उसलाई त सिद्ध्याउँछ नै, अनि यो ब्याक्टेरिया त त्यहीँ त सीमित रहँदैन, उसको श्वासमा उसको खकारमा बाहिर निस्किन्छ, अर्को व्यक्तिलाई जान्छ, अर्को व्यक्तिलाई अब यो एन्टिबायोटिकले छुँदैन किन रेजिस्टेन्स डेभलप गर्यो।
ओके,
आफूलाई त नोक्सान भयो नै, समाजलाई पनि बिगार्यो। तसर्थ यो सामाजिक अपराध भन्छु म यसलाई। एन्टिबायोटिकको कोर्स पुरा नगर्नु, सही रूपमा डाक्टरले, राम्रो डाक्टरले दिएको राम्रो एन्टिबायोटिकको कोर्स पुरा नगर्नु भनेको सामाजिक अपराध पनि हो।
सामाजिक अपराध।
एन्टिबायोटिक रेजिस्टेन्स डेभलप गर्नमा हाम्रो चाहिँ भूमिका रहन्छ, हामी अपराधी ठहरन्छौँ। एन्टिबायोटिक रेजिस्टेन्स अहिले संसारको ठुलो विकराल समस्या, एकपछि अर्को एन्टिबायोटिक रेजिस्टेन्स हुँदैछ, नयाँ नयाँ कीटाणुहरू आउँदैछन्, एन्टिबायोटिक विकास भएको छैन, किनभने एन्टिबायोटिकमा धेरै आम्दानी छैन, पैसा छैन, पैसा हाल्दैन कम्पनीहरूले। एन्टिबायोटिकको नयाँ नयाँ आविष्कार रोकिसक्यो।
तर कीटाणुहरू चाहिँ बढिराखेको छ,
त्यस हिसाबले मानवता त अहिले धरापमा पर्नेवाला छ, कुनै पनि एन्टिबायोटिकले छुँदैन भोलिका दिनमा। ठुलो समस्या हो यो, त खतराको घन्टी हो। सो कृपया यसमा चाहिँ नि आफ्नो भूमिका महसुस गर्नुहोस्, कोर्स पुरा गर्नुहोस्, कोर्स पुरा गर्नुहोस्।
कोर्स पुरा गर्नु पर्यो। हजुर साहब, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much.
हजुर, सरोकार संवादमा आज हामीले विशेष गरी बाल स्वास्थ्यका विषयमा संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर इमरान अनसारी। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।